एक दिन गइरहेको थिएँ बाटामा, ट्याट्ट एउटा अङ्कल आउनुभयो कि फकाउनलाई कि मलाई, केटा तँ त यति ह्यान्डसम छस्, यति राम्रो छस् अरे कि। ए यार, मैले आफ्नो थोपडा ऐनामा हेरेको छैन र। मान्छेको त कुरै नगर्नु, बाँदरलाई सुद्धा मन नपरे टाउका मुद्दे मान्छे हो।
Let's welcome Santosh Tiwari from Makwanpur.
यहाँ कतिजनाको बिहे भयो? कसैको पनि भएको छैन भनेपछि कोही 25 कटे छैन। हाम्रो समाजमा 25 छोरो कटेपछि आमा बाउलाई एउटै टन्ठो हुन्छ नि, छोरोको बिहे कसरी गराउने? यिनीहरूले हाम्रो छोरोलाई बिहे गरिदिएर के पाउँछौँ? पुण्य कसरी पाउनु? जाना जान आफ्नो छोरोलाई खाल्टामा हाल्ने आमा बाउ त सिधै नर्कमा त जान्छन् नि। अझ म त 30 वर्ष पुगिसकेँ, घरमा बसी खान दिँदैनन्। बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म बोलिने शब्द भनेको बेगर। यो नभनिकन मेरो बाबालाई खाएको त पच्दैन। घरमा बस्न मन लागेन भने यसो उभिदियो बेगर भन्छ, जुरुक्क उठ्यो हिँडेर हिँड्यो। अब खालि त्यही भन्ने के, सधैँ बेगर बेगर। एक दिन अति भयो के, रिस उठ्यो, रिस उठ्छ नि त, म बेसै गर्दिनँ है, मैले बेगर तपाईँहरूले के पाउँछौ भनेर सोधेको, नाति खेलाउनु पाइन्छ अरे। ए भा, पहिला नाति खेल्नुभन्दा अगाडि त नातिको आमा मेरो काखमा खेल्नु पर्यो नि, अनि त्यसको 9 महिनापछि फुल प्रोडक्ट हातमा आउँछ, त्यसै हतार गर्दैन। हतार पनि कति गर्ने कि हाम्रो परिवारको मान्छेहरू, जे जस्तो कुरो गरे पनि यताबाट उति घुमाएर लर बुहारीमै लर जोत्दिने, केही भने कि बुहारीमा लर ठोकिदिइहाल्ने कि। अब घरमा बसेको छु नि त, यसो खाना पकाएर दियो, बुहारीको हातको खाना पाए त छुट्टै मिठो हुन्थ्यो अरे। ए यार, बुहारीले जसरी बनाउनु त्यसै गरी त बनाइदिएछु त, त्यही एउटा बिख त हालिन। अनि फेरि चिया पकाएर दिनु पर्यो होइन, चिया बनाएर दियो, बुहारीको हातको चिया भए छुट्टै मिठो हुन्थ्यो अरे। ए यार, पहिलो कुरो त मैले केटीसँग बिहे गर्न लाग्यो, चियापत्तीसँग होइन। दुध चिनी चियापत्ती हालेर उमालिदिनु त हो नि, जसले पकाउने एउटै होइन र भन्दै बाबुआमालाई थमथमाइरहेको थिएँ। मर्न नसके यो फेरि गाउँमा कतिको बिहे हो, फेरि कति आएको कार्ड आउनु त आयो ठिकै छ, मभन्दा सानो उमेरको भाइले पनि बिहेको कार्ड पठाइदियो। अब मलाई घरमा बस्न दिन्छन्? बाउ त भाइको कार्ड देखाउँदा हेर तँभन्दा कान्छोले त बिहेको कार्ड पठाइसक्यो, त्यसबाट केही सिक रे। ए यार, त्योबाट के सिक्ने के मैले? एक त त्यसलाई होटलमा रङ्गे हात पक्रेको, त्यसको कुनै अप्सनै छैन, बिहे नगरे सिधा जेलमा हो, बोनसमा दुईटा बच्चा पनि छ, हामी जन्ती त गोठे लिन हिँड्या हो। यति भनिदिएको बाउ बिहोस, बाउ फ्ल्याट। अनि हस्पिटल लग्यो के बाउलाई, हस्पिटल लिएर गएर डक्टरलाई सोधेँ, डक्टर साहब बाउलाई के भयो भनेको त प्रेसर बढेको हो, एकछिनमा ठिक हुन्छ लिएर जानु भने। अनि ल्याउनु त त्यतिन्जेल त बाउलाई चाट्नु पऱ्यो भनेर कि, बाउ के भयो तिमीलाई भनेको त बुहारीको कमी रे। लौ त बुहारी जीवनभर बोक भनेर प्रेसरको औषध किनेर दिएँ। बिहान एउटा बुहारी निलो, बेलुका अर्को बुहारी। फेरि बिहेको चिन्ता मेरो घरकोलाई मात्र होइन कि, पुरा सारा गाउँलाई पनि छ कि। पुरा गाउँका अङ्कलहरू बाटामा भेट्यो कि सम्झाइहाल्छन् कि। एक दिन गइरहेको थिएँ बाटामा, ट्याट्ट एउटा अङ्कल आउनुभयो कि फकाउनलाई कि मलाई, केटा तँ त यति ह्यान्डसम छस्, यति राम्रो छस् अरे कि। ए यार, मैले आफ्नो थोपडा ऐनामा हेरेको छैन र। मान्छेको त कुरै नगर्नु, बाँदरलाई सुद्धा मन नपरे टाउका मुद्दे मान्छे हो। तेरो घर जम भएको हेर्न मन छ अरे के, फेरि सिधा पुलो खान मन छ भन्न कि कोट पुरानो हुन लाग्यो कि बुढीको छड्के त्यसले देखाउने बेला भयो। तेरो बिहे नभएर सारा गाउँ चिन्तामा छ अरे के फेरि। ए या त्यस्तो चिन्ता भए त आफ्नै छोरी दिएन, आफ्नो छोरी छौन्जेल आग्लो लिएर आँगनमा बसिरह्यो बुढा, 500 मिटर वरिपरि निषेध आज्ञा घोषणा गरिदियो। हो फेरि त्यस्तैका छोराछोरीको अनुहार हो ठ्याक्कै मेरो बाउसँग मिल्ने। फेरि मेरो बाउ कम त हरामी होइन, बुढा एकदम कडा हो नि त।
अरू यो संसारमा एउटै अनुहार भएको 7 जना हुन्छन् रे, मेरो गाउँमा मेरै अनुहार भएको 12 जना छन्। अहिले पो बाउ बुढा भयो त, त्यही भएर त मलाई बेगर बेगर भन्छन् नि। अनि बाउ के भन्छन्, तेरो साथीहरूलाई हेर, बिहे तेरो साथीहरूलाई हेरेर सिक, बिहे गरेपछि के गर्नुपर्छ, दिदीबहिनीलाई हेर कति हाँस्दै नाच्दै माइत आउँछन् भन्छन्। अनि ए बाउ म दिदीबहिनी अन्तर्गत होइन, ज्वाइँ अन्तर्गत पर्दछु। डाडु हान्नेलाई होइन खानेलाई थाहा हुन्छ पीडा। के त्यो ज्वाइँ मोटा भनेको होइन, सुन्नेको। अनि त्यस भए त अब साथीको नि जोक्स भन्न त, यति भनेपछि त भनिहाल्ला रे के बाउ फेरि उल्टै। अनि भनिहाल्छु नि, अब स्ट्यान्डर्ड कमेडी नै हो नि त होइन। अनि फेरि मैले बिहे गर्नु हुँदैन भनेर मेरो साथीबाट सिकेको हो कि। पहिला मेरो साथीहरू कस्ता रसिला घिरौँला जस्ता थिए, अहिले सुकेर बुढीको ढाडको मोबाइल मान्ने जालो भएको छ। कुन दिन ढाडबाट भाँडा मान्ने जालो बनाइदिन्छ, बुढो धारामा श्रीमती अर्कैसँग रारामा माछा समाउँदै। ए भनेपछि तँ बिहे नगर्ने भने गर्दिनँ म भनेको, त्यसो भए हस्पिटल हिँड भन्छन् बुढा त। किन जाने नि म हस्पिटल भनेको, तँलाई तँप्रति मलाई शङ्का लाग्यो, के त छोरै होस् भन्छन्। ए यार अब म आफ्नो बाउलाई पाइन्ट खोलेर कसरी देखाउँ? संस्कार भन्ने चिज पनि त हुन्छ नि एउटा। अनि फेरि बिहे नगर्नुको कारण त्यही एउटा मात्र त हुँदैन नि त। के थाहा तिम्रो छोरालाई कुनै केटीले फर्केर हेरे छैन कि, अब थोपडा कस्तो छ थाहा छँदैछ। अब यस्तो थोपडालाई नि हेन्सम देख्छ भने आँखाको अपरेसन गर बाउ भनेको, बुढो त मेरो होइन अब तेरो गर्छु अपरेसन भन्छ। अब बाउले अपरेसन गर्ने भइहाले होइन, बाउले अपरेसन गर्ने भइहाले, होइन बाउ म बिहे नै गर्छु भनेको। त्यसपछि बाउले के भन्छन्, गर्लफ्रेन्ड छ अरे, सारा गाउँ दिदीबहिनी बनाउने तिमी अहिले गर्लफ्रेन्ड सोध्ने, लाज नभएको बुढो भनेको त मुसुक्क हाँस्छन् कि फेरि बुढा। अनि त्यसपछि अब बाउ जुन ठाउँमा पुगेको छैन त्यो ठाउँमा केटी हेर्न जाने निर्णय गर्यो। केटी हेर्न जान हिँड्दै थिएँ, अहिले त यहाँ आइपुग्यो। अब केटी हेरेपछि बाँकी कथा भन्छु ल। Thank you, thank you, that's my time.